तात्तातो खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नेपालमा युट्युबबाट पैसा कमाउन कस्तो छ? युट्युब च्यानल खोले बापत कति पैसा लाग्छ? युट्युब च्यानलमा 10,000ले भिडियो हेऱ्यो भने कति डलर कति रुपियाँ कमाइ हुन्छ? युट्युब च्यानलमा 1 लाखले भिडियो हेरे बापत कति पैसा कमाइ हुन्छ? कतिलाई थाहा नहुन सक्छ युट्युबबाट पैसा कमाइ हुन्छ र युट्युब सम्बन्धी आज मैले के कति जानेको छु त तपाईहरुलाई म सेयर गर्नेछु मैले जानेका कुराहरू। नमस्कार, म भाग्य नेउपाने, तपाईहरु हेर्दै हुनुहुन्छ अहिले तात्तातो खबर। तात्तातो खबरलाई पनि छोटो समयमा 1,80,000 भन्दा बढी नेपालीले सब्स्क्राइब गरिदिनु भएको छ। यहाँहरूप्रति सबैप्रति धेरैभन्दा धेरै आभार प्रकट गर्दछौँ। यहाँहरूले सब्स्क्राइब गर्नुभएको छैन, तात्तातो खबरको भिडियोहरू हेरिरहनु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हामी नेपालमा यस्तै टेक्निकल सम्बन्धी युट्युबबाट कसरी पैसा कमाउने, फेसबुकबाट कसरी पैसा कमाउने, साथै विभिन्न फरक फरक नेपालीको प्रतिभाहरू युट्युब च्यानल तात्तातो खबर मार्फत ल्याएर आएका छौँ। तपाईले तात्तातो खबरमा पहिले पनि हेर्नुभएको छ होला, हामीले विभिन्न प्रतिभाशाली नेपालीको प्रतिभालाई सदैव तात्तातो खबरमा ल्याउने गरेका छौँ। उहाँहरूको प्रतिभा तपाईहरू सामु पुर्याउने गरेका छौँ। त्यही प्रतिभाहरूले तपाईले मन पराइदिएर धेरैभन्दा धेरैले लाइक गरिदिनु भयो। छोटो समयमै तात्तातो खबरलाई 1,80,000 भन्दा बढीले सब्स्क्राइब गरिदिनु भयो। तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनकि कुनै न कुनै भिडियो हाम्रो भिडियो तपाईलाई चित्त बुझ्नेछ। सब्स्क्राइब गरिसकेपछि सब्स्क्राइब भन्दा यतापट्टि एउटा घन्टी छ, बेल छ, त्यो बेललाई दबाउन पनि नभुल्नुहोला। जसले पहिले सब्स्क्राइब गरिसक्नुभयो तात्तातो खबरलाई, उहाँहरूले पनि हाम्रो च्यानललाई बेलमा दबाउन भुल्नु भएको छ भने कृपया आज नै त्यो बेलमा पनि दबाउनुहोला। युट्युबबाट नेपालमा पैसा कसरी कमाउने, युट्युब च्यानल कसरी खोल्ने, आज यो विषयमा मैले के कति जानेको छु तपाईहरुलाई सेयर गर्दैछु। स्वदेशबाट या विदेशबाट जहाँबाट हेर्दै हुनुहुन्छ तपाईको लागि यो भिडियो अलिकति इम्पोर्टेन्ट हुन सक्छ। कृपया हाम्रो भिडियोलाई हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। तपाईलाई चित्त बुझेका कुराहरू कमेन्टमा गरिदिनु होला। के कुराहरू तपाईलाई सोध्न जिज्ञासा लागेका छन् उक्त कुरा पनि तपाईले कमेन्ट गर्नुहुनेछ। कमेन्ट मार्फत पनि हामीले तपाईलाई कमेन्ट रिप्लाई गर्नेछौँ। हाम्रो भिडियोमा धेरैले सोध्नुहुन्छ युट्युबबाट नेपालमा कस्तो छ कमाई, युट्युब च्यानल खोले ने कसरी? सर्वप्रथम त युट्युब च्यानल खोल्नका लागि कुनै पैसा लाग्दैन। धेरैलाई जिज्ञासा हुनसक्छ युट्युब च्यानल खोल्दा पैसा लाग्ने, यसको सेटिङ गर्न पैसा लाग्ने। एकदमै यो साधारण छ। तपाईले यो हाम्रै भिडियो हेरे बापत पनि तपाईले युट्युब खोल्न सक्नुहुन्छ। भोलि हामीभन्दा राम्रो युट्युबर बन्न सक्नुहुन्छ। तपाईसँग त्यस्तो कुनै प्रतिभा छ भने आफ्नो प्रतिभा युट्युबमा हालेर तपाई चर्चित पनि हुन सक्नुहुनेछ। तपाईको प्रतिभा सारा नेपालीले हेर्नुहुनेछ। युट्युब एउटा यस्तो चिज हो जसले तपाईलाई सेलिब्रिटी बनाउनेछ। राम्रो पैसा त कमाउनु हुन्छ, तपाईको नाम समेत दाम समेत हुन्छ, यहाँ नाम पनि हुन्छ। कतिपयलाई नमिलेको अवसर युट्युबले मिलाइदिन्छ। यसै विषयमा मैले आज तपाईहरू सामु जानेको कुरा सेयर गर्न कोसिस गर्दैछु। तात्तातो खबरको यो भिडियोमा मलाई अवसर दिनुभएको छ आफूले आएको कुरा सेयर गर्नको लागि। सर्वप्रथम त युट्युब च्यानल खोल्नको लागि एउटा जिमेल एकाउन्ट चाहिन्छ। जिमेल एकाउन्टबाटै युट्युब च्यानल खोलिन्छ। युट्युब च्यानल खोल्न पनि एउटा प्रोसेस चाहिन्छ। त्यसको प्रोसेस चाहिँ म आगामी दिनमा तपाईलाई ल्यापटपबाटै देखाउने छु। म आगामी दिनमा युट्युब कसरी खोल्ने, युट्युब खोल्दा कहाँबाट पैसा कमाउने, भिडियो कसरी हाल्ने, कस्तो भिडियो हाल्दाखेरि चाहिँ युट्युबमा पैसा कमाइ हुन्छ, युट्युबमा अरूको भिडियो हाले बापत के सजाय हुन्छ, युट्युबले तपाईलाई के गर्छ, यी सम्पूर्ण कुराहरू म आगामी दिनका भिडियोहरूमा क्रमशः बताउँदैछु। तपाईलाई युट्युब सम्बन्धी अलिअलि पनि जिज्ञासा छ, अलिअलि जान्न चाहनुहुन्छ भने हाम्रो आगामी दिनको भिडियो हेर्नको लागि तपाईले सब्स्क्राइब गर्नै पर्छ तात्तातो खबरलाई, अनि यतापट्टिको बेललाई पनि अनिवार्य दबाउनुपर्छ, किनकि तपाईलाई हामी यस्ता कुराहरू पनि अपडेट गराउँदै गर्छौँ। सर्वप्रथम त नेपालमा युट्युब च्यानलको खोल्नेको सङ्ख्या अहिले राम्रै छ। युट्युब च्यानलमा जति धेरै खोलो त्यति धेरै राम्रा राम्रा कन्टेन्ट आउँछ। तपाईसँग भएको प्रतिभाहरू पनि अझ सारा नेपालीले हेर्न पाउनुहुनेछ, किनकि नयाँ नयाँ भिडियो क्रिएटरहरू आउनुहुनेछ। 2015-16तिर त नेपालमा युट्युबमा खासै राम्रो थिएन, किनकि नेपालमा नेटको सुविधा तपाईहरू धेरैलाई नै थाहा छ। नेटको सुविधा हामीले युट्युब हेर्न त्यति धेरै आँट्दै आँट्दैनथ्यौँ, किनकि मोबाइल डाटाबाट त अहिले फेसबुक चलाउन त त्यो बेलामा हामी आँट्दैनथ्यौँ। अहिले त वाइफाई धेरैसँग छ, नेपाली दाजुभाइहरू धेरै विदेशमा हुनुहुन्छ, हरेक भिडियोहरू नेपालमा भन्दा धेरै विदेशमा हेरिन्छ। हामी तातातै खबरको अनुभवले पनि 60% भन्दा धेरै भिडियोहरू नेपालमा स्वदेशमा भन्दा पनि विदेशमा हेरिन्छ, किनकि साउदी, कतार, दुबई, मलेसियामा धेरै नेपालीहरू हुनुहुन्छ। युनाइटेड स्टेट, अस्ट्रेलिया, जापानमा रहेका, युरोपमा रहेका नेपालीहरूले नेपालकै भिडियो हेर्नुहुनेछ। उक्त कारणले गर्दाखेरि पनि हाम्रो राम्रो पैसा पनि कमाइ हुन्छ, किनकि विदेशमा तपाईँले भिडियो हेर्नु अगाडि कुनै न कुनै एडभर्टाइज बजेको हुन्छ। नेपालमा पनि बज्छ, तर विदेशको तुलनामा चाहिँ अलिकति कम बज्छ नेपालमा, किनकि एड कम्पनीहरू अलिकति नेपालमा कम छ। यसमा एड कसरी बजाउने यी कुराहरू त आजको भिडियोमा मैले बेसिक रूपमा तपाईलाई सिकाउने छु। के हो त युट्युब च्यानल, कसरी पैसा कमाउने त, युट्युब च्यानलबाट पनि के पैसा कमाइ हुन्छ, यी कन्फ्युजनहरू आज म तपाईसँग जानेको कुरा सोल्युसन गर्दैछु। अब तपाईँ विदेशमा हुनुहुन्छ भने कुनै पनि भिडियो हेर्नु अगाडि एड प्ले हुन्छ। एड प्ले भएपछि चाहिँ तपाईँले त्यो स्किप गरेर हटाउनुहुन्छ। त्यो एड तपाईँको बजे बापत युट्युबले तपाईँलाई पैसा दिन्छ। युट्युबले 55% हामी भिडियो बनाउनेलाई पैसा दिन्छ र 45% युट्युबले आफ्नो सिस्टमको चार्ज काट्छ। अब यस्तो हुन्छ, युट्युबमा डलरको सिस्टमबाट कारोबार हुन्छ, युनाइटेड स्टेटको युएसडी डलरको सिस्टमबाट कारोबार हुन्छ। उक्त डलरको सिस्टमबाट कारोबार हुने भएको कारणले उक्त पैसा नेपालमा ट्रान्सलेट हुँदा, नेपालमा ट्रान्सफर हुँदाखेरि चाहिँ अलिकति धेरै नै देखिन्छ। जस्तै $200 नै तपाईँको कमाइ भयो भने पनि नेपालमा त 20-22 हजार हुन्छ। नर्मल्ली नेपालमा जब गर्दाखेरि त पैसा त्यति धेरै हुँदैन, भए पनि विभिन्न खर्चहरू हुन्छ। यो अर्थमा मैले तपाईँले जब छोडेर, जब छोड्नुहोस्, व्यापार छोड्नुहोस्, अब युट्युब चलाउनुहोस् त भन्न खोजेको होइन। तपाईँलाई अलिअलि इन्ट्रेस्ट छ भने भिडियो बनाउनुहोस्। तपाईँ केमा खुबी छ, कसैलाई पकाउनमा खुबी छ होला, पकाउनुहोस्। नर्मल्ली तपाईँको विदेशतिर हेर्नुहोस्, आआफ्नो इन्ट्रेस्ट अनुसार, आआफ्नो खुबी अनुसारको भिडियोहरू युट्युबमा डाल्ने हो। तपाईँ केमा ट्यालेन्ट हुनुहुन्छ, कसै गीत गाउनुमा ट्यालेन्ट हुनुहुन्छ भने तपाईँ गीत गाउनुहोस्, युट्युबमा हाल्नुहोस्, त्यहीबाट तपाईँ रातारात सेलिब्रिटी पनि बन्न सक्नुहुनेछ। जहिले पनि युट्युब चलाउनुभन्दा पहिले नै म एउटा कुरा भन्न चाहन्छु, म अरूको भिडियो हाल्छु, म चोरेर भिडियो हालेर युट्युबबाट पैसा कमाउँछु, म विभिन्न गायकहरूको गीत चोरेर म त्यो भिडियो हालेर पैसा कमाउँछु, यस्तो सोचले आउनुभयो भने चाहिँ तपाईँले युट्युब च्यानल नखोल्ने हुन्छ। युट्युब च्यानल तपाईँले निरन्तर रूपमा हेरे मात्रै हुन्छ, किनकि युट्युबको सिस्टम धेरै नै कडा छ। किनकि कसैको भिडियोलाई तपाईँले डाउनलोड गरेर अपलोड गर्नुभयो भने उसले कपिराइट सिस्टम हाल्छ, कपिराइट बापत तपाईँको भिडियो डाउन हुन्छ। कतिपय कुरामा यस्तो गर्नु त एकदमै इलिगल हो, राम्रो होइन। किनकि कुनै पनि चिज गर्नुपर्छ भने एकदम जेन्युनली गर्नु राम्रो हो। तपाईँसँग भएको प्रतिभालाई युट्युबबाट कुनै राम्रो क्यामेराबाट खिचेर राम्रो चाहिँ सेटमा, राम्रो ठाउँमा, लोकेसनमै खिच्नुपर्छ भन्ने छैन, क्वालिटीको भिडियो बनाउनुपर्छ भन्ने छैन। भिडियो तपाईँ मोबाइलबाट खिचे पनि हुन्छ, नेपालबाटै खिच्नुपर्छ भन्ने छैन। तपाईँ युट्युब नेपालबाट, विदेशबाट, तपाईँ कतार, साउदी, दुबई, मलेसिया, विदेश जुनसुकै कुनामा हुनुहुन्छ वहीँबाट पनि युट्युब च्यानल खोलेर तपाईँले राम्रो भिडियो बनाएर तपाईँसँग भएको प्रतिभालाई युट्युबमा हालेर पैसा पनि कमाउन सक्नुहुनेछ, पैसासँगै तपाईँको नाम पनि कमाउन सक्नुहुनेछ। किनकि सबै कुरामा पैसाको मात्रै खाँचो हुँदैन, सबै कुरामा तपाईँको नामको मात्रै पनि खाँचो हुँदैन होला, तर तपाईँले दुइटै युट्युबबाट पाउनुहुनेछ। यी त भए युट्युबबाट तपाईँलाई पैसा। अब धेरैको जिज्ञासु हुन्छ युट्युबबाट कतिले हेर्दा कति पैसा कमाइ हुन्छ। यो विषयको मा चाहिँ म तपाईँको पेमेन्टको प्लस अर्को भिडियोमा म तपाईँलाई त्यसको पुरा जानकारी दिनेछु। नर्मल्ली त अब युट्युबमा यतिले हेर्दा यति कमाइ हुन्छ भन्ने नै हुँदैन। तपाईँको भिडियो कस्तो छ, भिडियो कति लामो छ, कति बेर एउटा मान्छेले भिडियो हेऱ्यो, त्यो भिडियो हेर्दाखेरि तपाईँको क्लिक गर्दा त्यसमा एड बज्यो कि बजेन, कुन देशबाट भिडियो हेऱ्यो, यी कुरामा डिपेन्ड हुन्छ। नेपालबाट हेर्दाखेरि अलिकति कमै हुन्छ, किनकि नेपालमा एड अलिक कम प्ले हुन्छ। तपाईँहरूलाई थाहा छ होला, जो जो नेपालबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि त तपाईँले युट्युब च्यानलको कुनै पनि भिडियो क्लिक गर्नुभयो भने डाइरेक्ट भिडियो आउँछ, कुनै पनि एड बज्दैन। कुनै कुनै बेला मात्रै नेपालमा एड बज्छ। यो पनि अब तपाईँको बढ्दो क्रममा हुन्छ। नेपालमा युट्युब त धेरै राम्रो छ पछि त, किनकि युजरहरू धेरै राम्रो बढ्नु भएको छ। अहिले युट्युब चलाउनेको सङ्ख्या धेरै बढेको छ नेपालमा। पछिल्लो समय तपाईँले नेपाली फिल्मको गीत, राम्रो गीतहरू हेर्नुहोस् न, हरेक गीतहरू करोडौँ भ्यू छ। तपाईँको कुटुमा कुटुलाई नै हेर्नुहोस्, एउटा उदाहरणै हो त्यो, 4 करोड 50-60 लाख जति भ्यू भइसकेको छ होला त्यसको एक वर्षै नबित्दैकन। तपाईँले युट्युबमा त्यति धेरै अहिले युजर बढेको छ नेपालमा, त्यस कारणले कसैको प्रतिभालाई तपाईँले युट्युब मार्फत हालेर पनि तपाईँले नाम दाम कमाउन सक्नुहुनेछ।
हाम्रो च्यानल्सको यी कुराहरू त तपाईँलाई कतिपय कुराहरू चित्त नबुझेको हुनसक्छ। मैले यो पहिलोचोटि भिडियो बनाएको हुँ यस्तो भिडियोहरू, यसमा मैले बोल्ने शैली नमिलेको हुनसक्छ। मैले यो कुनै एडिटिङ बिना मैले डाइरेक्ट हालिदिएको छु यसमा, किनकि मैले यो वान सटै गरेको हुँ। यसमा केही कमी कमजोरी भयो भने त म क्षमा प्रार्थी छु। भाग्य न्यौपानेको भिडियोहरूलाई पहिले पनि तपाईँले धेरै रुचाइदिनु भएको छ। यो भिडियोलाई पनि जहाँसम्म लाग्छ मैले जानेको कुरा, मैले जति जानेको छु त्यति तपाईँलाई सेयर गरेको हुँ। अझै अलिकति म भन्नु पनि बाँकी छ। केही कमी कमजोरी भयो भने चाहिँ म दुई हात जोडेर तपाईँसँग क्षमा प्रार्थी माग्छु। तपाईँलाई मैले भनेको कुरा कति चित्त नबुझेको होला उक्त कमेन्ट गर्नुहोला। कति कुराहरू तपाईँलाई सोध्न मन लागेको छ ती कुराहरू पनि तपाईँले तल तल कमेन्टमा जानुहोस्, कमेन्ट गर्नुहोस्, म रिप्लाई गर्छु। अझ तपाईँले इन्स्टाग्राममा मलाई भाग्य न्यौपाने सर्च गरेर इन्स्टाग्राममा पनि सोध्न सक्नुहुनेछ। तपाईँले जानेको कुरा मलाई सिकाउन सक्नुहुनेछ, मैले जानेको कुरा तपाईँलाई सिकाउन सक्नेछु। किनकि एकले अर्कालाई सिकाएर मात्रै जानिने हो। म पनि यो 2-4 वर्षको अनुभव बाँड्दैछु। मैले 4 वर्षमा के जाने त, 2-4 वर्षको यो अनुभव तपाईँहरू सामु गर्दैछु। युट्युबमा स्वदेश विदेशबाट भिडियो हालेर पनि अहिले धेरै नेपालमा चर्चित हुनुहुन्छ। तपाईँले जेम्स श्रेष्ठ, आयुष रिमाल भन्ने चिन्नुभएको छ होला। उहाँहरू निकी कार्की, उहाँहरू विदेशमै हुनुहुन्छ। विदेशबाटै आफ्नो टाइम झिकेर युट्युबमा भिडियो हालेर पनि उहाँहरूले पैसा के कति कमाउनु भएको छ त्यो त हामीलाई थाहा हुँदैन। एउटा नर्मल्ली कमाउनु भएको छ होला, अर्बैपति त युट्युबबाट कोही पनि बन्दैन, तर कमाउनु भएको छ होला। पैसाको साथसाथै उहाँहरूले नाम कमाउनु भएको छ। आयुष रिमालले युट्युबमा भिडियो नहालेको भए, जेम्स श्रेष्ठले युट्युबमा भिडियो नहालेको भए सायद हामीलाई उहाँहरूको नाम पनि थाहा हुँदैन थियो होला। युट्युबमा एउटा पैसा कमाउनुको साथसाथै उहाँबाट नाम कमाउन पनि सकिन्छ। अब युट्युबमा भिडियो कसरी हाल्ने, युट्युब च्यानल खोल्नका लागि के के चाहिन्छ, भेरिफाई कसरी गर्ने, युट्युबबाट पैसा कहाँबाट झिक्ने, यी कुराहरू एकदमै सरल छन्। तर आगामी दिनका भिडियोमा मैले आजकै यो भिडियोमा अलिकति लामो भने पनि तपाईँलाई चित्त नबुझ्न सक्छ। म अर्को भिडियोमा चाहिँ कम्प्युटरकै अगाडि, ल्यापटपकै अगाडि राखेर तपाईँलाई यताबाट खोल्ने, जिमेल एकाउन्ट यसो गर्ने, यी सम्पूर्ण कुराहरू, ट्याग कसरी गर्ने अनि टाइटल कसरी राख्ने, अपलोड कसरी गर्ने, यी कुराहरू म आगामी भिडियोहरूमा सिकाउँदै गर्छु। तपाईँले आगामी भिडियो, हाम्रो भिडियो, यी यस्ता कुराहरू तर फरक इन्टरभ्यूहरू तातो खबरमा हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। जो जसले अस्ति नै पहिले नै हाम्रो च्यानललाई सब्सक्राइब गरिसक्नुभयो उहाँहरूले अब त्यो बेल भन्ने हुन्छ, सब्सक्राइबभन्दा यतापट्टि हेर्नुहोस् त त्यो बेल देखेको छ, एउटा घन्टी देखेको छ, त्यो घन्टीमा दबाउन पनि नभुल्नुहोला। यति भन्दै मैले जानेका कुराहरू तपाईँहरू समूह प्रस्तुत गर्दै जानेछु। युट्युबको मैले अहिले मात्र यो बेसी कुराहरू तपाईँलाई भन्न खोजेको लागि मात्रै यो भिडियो अपलोड गरेको छु। आगामी दिनमा च्यानल सम्बन्धी सम्पूर्ण जानकारी, साथै अहिले त फेसबुकबाट पनि राम्रो कमाइ हुन्छ, फेसबुकको बारेमा पनि म तपाईँलाई सिकाउने नै छु। मैले जे जति जानेको छु त्यति सिकाउने छु। म सिकाउने छु भन्नाले म एकदम पर्फेक्ट त छुइनँ, तर मैले जानेको कुरा तपाईँलाई सिकाउने छु। जो तपाईँहरूलाई थाहा छैन, थाहा हुनेहरूको लागि त म उहाँहरूबाट सिक्ने छु, उहाँहरूले पनि कमेन्ट गरिदिनु होला। थाहा नहुनेहरूको लागि मैले जे जति जानेको छु सिकाउने छु। कृपया भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, मिल्छ भने आफ्नो फेसबुक वालमा सेयर गरिदिनु होला। तपाईँले अहिले वाट्सएपमा सेयर गर्न सक्नुहुन्छ, इमोमा सेयर गर्न सक्नुहुन्छ, विभिन्न सोसियल मिडियामा सेयर गरेर आफ्ना साथीभाइलाई पनि यी कुराहरू सिकाइदिनु होला, पुर्याइदिनु होला साथीभाइसम्म मेसेन्जरमा सेयर गरेर। अनि तपाईँलाई लागेको कुराहरू कमेन्ट गर्नुहोला, मलाई इन्स्टाग्राममा फलो गरेर त्यहाँ पनि ती जिज्ञासाहरू बिचमा हामी सोल्युसन गर्न सक्छौँ। तातो खबरलाई सब्सक्राइब गर्नुहोस्। अर्को भिडियो हेर्नका लागि त तपाईँले यी कुराहरू जान्न चाहनुहुन्छ भने त सब्सक्राइब अनिवार्य गर्नुहोला, बेललाई पनि अवश्य पनि झिक्नुहोला, थिच्नुहोला। हस् त धन्यवाद। आजको लागि म यति नै। आगामी दिनमा अन्य भिडियोहरू लिएर आउने नै छु। मैले छिट्टै बनाउने छु युट्युबको च्यानल कसरी खोल्ने, पैसा कसरी कमाउने, च्यानलमा कस्तो कस्तो भिडियो हाल्ने, तपाईँको प्रतिभा कस्तो कस्तो छ त्यही अनुसारको भिडियो कसरी चाहिँ भाइरल बनाउने, युट्युबमा एउटा सिस्टम कस्तो छ, युट्युब सिस्टमभित्रको विभिन्न नियमहरू छ। बिना पैसा तपाईँले 5-10 मिनटको भिडियो हेरेर पनि तपाईँले केही न केही कुराहरू जान्न सक्नुहुनेछ। त्यसको लागि च्यानललाई सब्सक्राइब गर्ने बानी बसाल्नुहोला, सब्सक्राइब गर्नुहोस्। राम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्छ, तपाईँलाई चित्त बुझेको च्यानललाई सब्सक्राइब गर्नुहोस्। म तातो खबरलाई नै सब्सक्राइब गर्नुहोस् भन्दिनँ, तपाईँलाई अरू नेपाली दाजुभाइको युट्युबरहरूको च्यानल पनि तपाईँलाई मन पर्न सक्छ। पछिल्लो समयमा तपाईँले सिसन बानिया दाईको भिडियो हेर्नुहोस्, हाम्रो गिरीश खतिवडा दाईको भिडियो हेर्नुहोस्, उहाँहरूको भिडियोमा धेरै राम्रा राम्रा क्वालिटीहरू छन्। जस्तै उहाँहरूको भिडियो पनि तपाईँले हेर्नुहोस्। विदेशमै हुनुहुन्छ भने पनि विदेशबाट भए पनि उहाँहरूको भिडियोलाई हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। तपाईँलाई चित्त बुझेको नेपाली च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेललाई दबाउने बानी गर्नुहोस्, जसले गर्दा हामी युट्युबरहरूको लागि जहिले पनि सब्सक्राइबको खाँचो हुन्छ। सब्सक्राइब तपाईँले एक गरिदिनु भयो भने पनि हाम्रो पैसाको लागि भन्दा नि हाम्रो कतिपय कन्टेन्टहरू, कतिपय भिडियोहरू तपाईँहरू सामु पुगोस् भन्ने चाहन्छौँ हामी चाहिँ। सबै कुराहरू त पैसामा हुँदैन, पछि पछि च्यानल तपाईँको राम्रो चलिसकेपछि पैसा त अफकोर्स युट्युबले तपाईँलाई एउटा गुगलले तपाईँलाई पैसा त दिन्छ दिन्छ, तर तपाईँको भिडियो पनि तपाईँको भाइरल हुने सम्भावना पनि अलिकति राम्रो हुन्छ। मैले यति भन्दा भन्दै आजको लागि चाहिँ म यतिमै बिदा हुन्छु। आगामी भिडियो हेर्नको लागि, आफ्ना जिज्ञासाका लागि सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्। भाग्य न्युपानेलाई इन्स्टाग्राममा गएर फलो गर्न पनि सक्नुहुनेछ। हस्त नमस्कार। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।